अकस्मात त्यस्तो केही निर्णयमा फेरबदल नभए शनिबार र आइतबार सार्वजनिक बिदाको दिन बागमती नदी किनारको सुकुम्बासी बस्तीमा डोजर चलाउने तयारी सरकारले गरेको छ। बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर र रवि लामिछाने गृहमन्त्री भएका बेला सुकुम्बासी बस्ती हटाउने प्रयास भएको थियो। महानगर प्रहरी डोजर लिएर दल बल सहित पुगे पनि त्यस बेला सुकुम्बासीहरूले गरेको प्रतिवादका कारण महानगरको प्रयास विफल भएको थियो। उति बेला रविले सुकुम्बासी बस्तीमा डोजर चलाउन असहयोग गरेपछि बालेन्द्र शाह आक्रामक रूपमा संघीय सरकारप्रति प्रस्तुत भएका थिए। त्यसपछि भने बालेन्द्रले सुकुम्बासी बस्ती हटाउने प्रयास नै गरेनन्। तर अहिले सरकारको नेतृत्वमा बालेन्द्र शाह पुगेपछि फेरि बस्ती हटाउन कसिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले थापाथली क्षेत्रको सुकुम्बासी बस्ती खाली गराउन सुरक्षा प्रमुखहरूलाई निर्देशन दिएका छन्। बुधबार प्रहरी प्रमुख दानबहादुर कार्की र सशस्त्र प्रहरीका प्रमुख राजु अर्याल सहितका उच्च सुरक्षा अधिकृतहरूलाई बोलाएर शाहले निर्देशन दिएका थिए। डोजर चलाउने अन्तिम तयारी गरिरहेका बेला सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेल भने मन्त्री परिषदबाट कुनै निर्णय नभएको भन्दै कुरा लुकाइरहेका छन्।
काठमाडौँदेखि देशैभरिको सुकुम्बासीहरूको व्यवस्थापन नगरेर सरकारले चाहिँ हटाएको छ बलजफ्ती भयो भनिराख्ने के छ नेपाल सरकारको यो विषय?
होइन, त्यो अहिलेसम्म त्यसको बारेमा केही पनि मन्त्री परिषदबाट केही पनि निर्णय भएको छैन।
तर जुन डोजर चलाउने भनेको कुरा आएको छ नि मन्त्री, खासमा के हो यो?
त्यो मन्त्री परिषदबाट त्यस्तो केही पनि निर्णय भएको छैन।
सुकुम्बासी बस्ती हटाउन प्रधानमन्त्री बालेनले निर्देशन दिएसँगै काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जिल्लास्थित सुरक्षा प्रमुखसँग छलफल गरेका छन्। बबरमहल स्थित जिल्ला प्रशासन कार्यालय काठमाडौँमा जिल्ला सुरक्षा समितिको बैठक बसेको हो। बैठकले प्रधानमन्त्री बालेनको निर्देशनलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा रणनीति बनाएको छ। प्रमुख जिल्ला अधिकारी पौडेलले महानगरको टोलीसँग पनि छलफल गरेर समन्वय गर्न आग्रह गरेका छन्। अर्कोतर्फ प्रधानमन्त्री बालेनको अतिक्रमित सार्वजनिक जग्गा खाली गराउन सुरक्षा प्रमुखलाई निर्देशन दिएको खबर बाहिरिएपछि काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले पनि छलफल गरेकी छन्। थापाथली क्षेत्रमा पर्ने 11 नम्बर ओडाका ओडाध्यक्ष सहित 6 नम्बर ओडाध्यक्ष, 17 नम्बर ओडाध्यक्ष, 32 नम्बर ओडाध्यक्ष सहित महानगर प्रहरी प्रमुख विष्णु जोशीसँग छलफल गरेकी हुन्। बस्तीमा डोजर चलाएपछि कहाँ राख्ने भन्ने पनि छलफल चलिरहेको छ। सुकुम्बासीहरूलाई होटल तथा लजमा अस्थायी बसोबासको व्यवस्था गरिदिने समेत तयारी गरिएको छ। तर चुनाव अघि सुकुम्बासी बस्तीमा डोजर चल्दैन भन्दै प्रतिबद्धता जनाएका रासोपा सभापति रवि लामिछाने र नेताहरू यो विषयमा चुपचाप छन्।
Extreme Energy Drink.